नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
नेकपाको एकता प्रक्रिया टुङ्गियो। स्थानीय तहमा कर्मचारी पदस्थापनसँगै सेवा प्रभावित हुने संकेत। 3 दिनमा 76 अर्ब भुक्तानी लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने कारोबार दैनिकमा छापिएको सुदूरपश्चिमका 62%ले पेटभरि खान पाउँदैनन् शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
सुदूरपश्चिम प्रदेशमा 62% भन्दा बढ़ी नागरिकले पेटभरि खान पाउन नसकेको तथ्याङ्कले देखाएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले तर्जुमा गरेको प्रदेशको स्वास्थ्य सेवा प्रवर्धन रणनीतिमा 37.7% परिवारले मात्रै वर्षभरि पेटभरि खान पाउने गरेको तथ्याङ्क उल्लेख छ। सुदूरपश्चिम प्रदेशमा 26,15,148 जना जनसंख्या छ। तीमध्ये 62.3%ले वर्षभरिमा केही महिना भोकै वा आधा पेट खाएर जीवन धान्नु परेको हो। खास गरी सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रका नागरिकले वर्षको केही महिना पेटभरि खाना खान पाउँदैनन्। पछिल्ला वर्षमा यातायातको पहुँचले हिमाली क्षेत्रमा खाद्यान्न उपलब्ध भए पनि त्यहाँका बासिन्दाको कमजोर क्रय क्षमताका कारण भोकै रहनुपर्ने वा आधा पेट मात्रै खाएर बस्नुपर्ने स्थिति छ। विश्व खाद्य कार्यक्रमका नीति तथा कार्यक्रम अधिकृत बखत निरौलाका अनुसार सुदूरपश्चिम प्रदेशमा यातायात पुगेका क्षेत्रमा खाद्यान्न उपलब्ध भए पनि गरिबीका कारण नागरिकले खरिद गर्न सक्दैनन्। उनले यातायात नपुगेको क्षेत्रमा भने खाद्यान्न उपलब्ध नै नहुने स्थिति रहेको बताएका छन्।